यहाँहरू सम्पूर्णमा न्यानो अभिवादन सहित हार्दिक स्वागत छ PLR एजुकेसनमा। शिक्षा सम्बन्धी यस्तै भिडियो राख्ने क्रमलाई निरन्तरता दिँदै आज कक्षा 6 को नेपाली विषयको पाठ 2 कुमार यवक्रीत भन्ने कथा विधाको अभ्यास खण्ड लिएर उपस्थित भएकी छु। यस भिडियोको अन्त्यसम्म हेरेर मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। साथै यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला। अब लागौं अभ्यास खण्डतिर। शब्द भण्डार। अभ्यास 1, शब्द र अर्थबीच जोडा मिलाउनुहोस्। खुसुक्क, सुटुक्क, होनहार, ज्यादै सिपालु, बेकार, काम नलाग्ने, खित्का, बेसरी हाँस्दाको आवाज, हठ, जिद्दी, नामुद, प्रसिद्ध, संकल्प, अठोट, भव्य, हेर्दैमा सुन्दर एवं विशाल। अभ्यास 2, विपरीत अर्थ बुझाउने शब्द पाठबाट खोजेर लेख्नुहोस्। मूर्ख, विद्वान, चेला, गुरु, पाकेको, काँचो, होहल्ला, खुसुक्क, विपना, सपना, अन्त्य, सुरु, अप्ठ्यारो, सजिलो। अभ्यास 3, शब्द जोडी मध्ये विपरीतार्थी शब्द जोडी छुट्याउनुहोस्। आकाश पातल, सफल विफल, असल खराब, सुनाई बोलाई, दिन रात। यी चारवटा जोडीहरू विपरीतार्थी शब्द जोडी हुन्। अभ्यास 4, तलका शब्दको विपरीत अर्थ बुझाउने शब्द लेख्नुहोस्। मित्र, शत्रु, उकालो, ओह्रालो, जीवन, मरण, सज्जन, दुर्जन, विष, अमृत, सम्पन्न, विपन्न, सकारात्मक, नकारात्मक। अभ्यास 5, वाक्यमा प्रयोग गर्नुहोस्। यहाँ नमुना वाक्य मात्रै देखाइएका छन्। भाइ बहिनीहरू आफ्नै तरिकाले वाक्य बनाउनुहोला। संकल्प। कुमार यवक्रीतले मिहिनेत गरेर पढेर विद्वान बन्ने संकल्प गरे। जिद्दी। मेरो सानो भाइले जे कुरामा पनि साह्रै जिद्दी गर्छ। मद्दत। हामीले असहायहरूलाई सक्दो सहयोग गर्नुपर्छ। विद्वान। नपढी विद्वान बन्ने उपाय खोज्न कुमार यवक्रीत देवराज इन्द्रकहाँ गए। होनहार। राम एक होनहार विद्यार्थी हो। बोध र अभिव्यक्ति। अभ्यास 2, पाठका आधारमा ठिक बेठिक छुट्याउनुहोस्। कुमार यवक्रीत भारद्वाज मुनिका पुत्र थिए। ठिक, यवक्रीत इन्द्रकहाँ पढ्नका लागि गए। बेठिक, यवक्रीत इन्द्रका ढोकामा दिनभर अनसन बस्थे। ठिक, विष्णु समाजसेवीको वेशमा गंगा किनारमा गए। बेठिक, कुमार यवक्रीत विद्वान बन्ने संकल्प लिएर गुरुकुलतिर लागे। ठिक। अभ्यास 3, ठिक उत्तरमा ठिक चिन्ह लगाउनुहोस्। यहाँ ठिक उत्तरमा हरियो रङमा देखाइएको छ। प्रश्न क, परावसु र उर्वासुका पिताको नाम के थियो? भारद्वाज, रैभ्य, वशिष्ठ, द्रोणाचार्य। सही उत्तर हो रैभ्य। प्रश्न ख, यवक्रीत नपढिकन विद्वान बन्ने उपाय खोज्न कस कहाँ गए? रैब्य कहाँ, विष्णु कहाँ, इन्द्र कहाँ, लक्ष्मी कहाँ? सही उत्तर इन्द्र कहाँ। यवक्रीतले इन्द्रका ढोका अगाडि के सुरु गरे? अनसन, नाचगान, भाषण, कविता वाचन। सही उत्तर अनसन। प्रश्न घ, यवक्रीत बिहानै कहाँ नुहाउन जान्थे? यमुना नदीमा, कुवामा, गंगा नदीमा, पँधेरामा। सही उत्तर गंगा नदीमा। इन्द्रले मुठीको बालुवाले गंगामा के बनाउने कुरा गरे? दरबार, पुल, मन्दिर, बाटो। सही उत्तर पुल बनाउने कुरा गरे। अभ्यास 4। पाठका आधारमा एक वाक्यमा उत्तर लेख्नुहोस्। यवक्रीत कसका सन्तान थिए? यवक्रीत भारद्वाज ऋषिका सन्तान थिए। यवक्रीत किन इन्द्रकहाँ गए? यवक्रीत नपढिकनै विद्वान बन्न इन्द्रकहाँ गए। प्रश्न ग, सपनामा लड्डु खाएर विपनामा अगाउनु भनेको के हो? सपनामा लड्डु खाएर विपनामा अगाउनु भनेको असम्भव कुरा गर्नु हो। इन्द्रले किन भेष बदल्नु परेको थियो? यवक्रीतलाई मिहिनेत नगरी विद्वान बन्न सकिन्न भन्ने बुझाउन इन्द्रले भेष बदल्नु परेको हो। यवक्रीतले नपढी पनि के कुरा जानेका थिए? यवक्रीतले नपढे पनि बुढा मानिसलाई आदर गर्नुपर्छ भन्ने कुरा जानेका थिए। यवक्रीत किन फटाफट गुरुकुलतिर लागे? यवक्रीत मिहिनेत गरेर पढ्ने अनि विद्वान बन्ने संकल्प लिएर फटाफट गुरुकुलतिर लागे। अभ्यास 5। पाठका आधारमा लामो उत्तर लेख्नुहोस्। इन्द्रले यवक्रीतलाई कसरी सम्झाउन खोजे कथाका आधारमा वर्णन गर्नुहोस्। उत्तर, कुमार यवक्रीत शारदा रमण नेपालद्वारा लेखिएको कथा हो। यो पौराणिक विषयवस्तुमा आधारित कथा हो। यस कथामा मिहिनेत नगरी विद्वान बन्न सकिँदैन भन्ने कुरा इन्द्रले यवक्रीतलाई सम्झाएका छन्। सुरुमा इन्द्रले नपढी विद्वान बन्न सकिँदैन, नपढी विद्वान बन्ने कुरा असम्भव हो, त्यसैले मिहिनेत गर्नुपर्छ भनेर यवक्रीतलाई सम्झाए। यवक्रीत सम्झिएनन्। त्यसपछि इन्द्रले विभिन्न उदाहरण दिएर सम्झाउन खोजे पनि उनी सम्झेनन्। नपढी विद्वान बनाइदिनु पर्यो भन्दै उनी उल्टै अनसन बस्न थाले। त्यसपछि इन्द्रले भेष बदलेर नदीमा बालुवा फालेर बटुवाका लागि पुल बनाउन लागेको कुरा भन्ने कुरा गरेपछि भने यवक्रीत नपढी विद्वान बन्न सकिँदैन रहेछ भनी मिहिनेत गरेर पढ्ने अनि विद्वान बन्ने अठोट गरी त्यहाँबाट हिँडे। यसरी इन्द्रले यवक्रीतलाई मिहिनेत नगरी विद्वान बन्न सकिँदैन भन्ने कुरा सम्झाए। प्रश्न ख, कुमार यवक्रीत कथाको मुख्य सन्देश लेख्नुहोस्। कुमार यवक्रीत शारदा रमण नेपालद्वारा लेखिएको पौराणिक कथा हो। यो पौराणिक विषयवस्तुमा आधारित कथा हो। यस कथामा मिहिनेत नगरी विद्वान बन्न सकिँदैन भन्ने कुराको सन्देश कथाकारले दिएका छन्। यवक्रीत नपढिकन विद्वान बन्न चाहन्छन्। इन्द्रकहाँ गएर विद्वान बनाइदिन आग्रह पनि गर्छन्। नपढी विद्वान बन्ने कुरा सपनामा खाएर विपनामा अगाए जस्तै हो, सम्भव छैन भन्ने कुरा इन्द्रले गर्छन्। यवक्रीत नमानेपछि विभिन्न उदाहरण दिएर सम्झाउँछन्। यवक्रीत उल्टै इन्द्रका अनसन बस्न थाल्छन्। त्यसपछि इन्द्रले एक समाजसेवी बुढाको रूप लिएर गंगा किनारमा गई बालुवाको पुल बनाउने कुरा गरेपछि बल्ल यवक्रीत झस्किन पुग्छन्। उनी मिहिनेत गरेर पढ्ने अनि विद्वान बन्ने संकल्प लिएर गुरुकुलतिर लाग्छन्। यस प्रकार यस कथाका माध्यमबाट कथाकारले हामीलाई विद्वान बन्न मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ, धेरैभन्दा धेरै पढ्नुपर्छ भन्ने सन्देश दिएका छन्। अभ्यास 6। कथाको दोस्रो र तेस्रो अनुच्छेदबाट 5वटा प्रश्न बनाउनुहोस्। तपाईले बनाएका प्रश्नहरू साथीलाई सोध्नुहोस्। साथीले सोधेका प्रश्नको उत्तर तपाई पनि दिनुहोस्। प्रश्न क, इन्द्रले कसको के सुने? देवराज इन्द्रले यवक्रीतलाई के भने? यवक्रीतले के अठोट गरे? यवक्रीतले अझ जिद्दी गरेर के भने? मिहिनेत र जिद्दी शब्दको अर्थ के हो? यी नमुना प्रश्न मात्रै हुन्। यस्तै प्रश्नहरू तपाईहरूले पनि बनाएर साथीहरूलाई सोध्नुहोला। अभ्यास 7। कथाको पहिलो अनुच्छेदको सार लेख्नुहोस्। गंगा किनारको घना जंगलभित्र भारद्वाज मुनि र रैभ्य मुनिको आश्रम नजिकै बनेका थिए। भारद्वाज मुनिको आश्रम सुनसान थियो भने रैभ्य मुनिको निकै चहल पहल थियो। रैभ्य मुनिको आश्रममा परावसु र उर्वासुको चहल पहल देखेर भारद्वाज मुनिका छोरा यवक्रीतलाई पनि उनीहरू जस्तै विद्वान बन्नका लागि नपढिकनै विद्वान बन्ने उपाय खोज्न इन्द्र कहाँ पुगे। अभ्यास 8। इन्द्रले यवक्रीतलाई नपढी ज्ञान मिल्दैन भन्ने कुरा बुझाउने शैली तपाईलाई कस्तो लाग्यो? आफ्ना तर्क दिएर एक अनुच्छेदमा लेख्नुहोस्। इन्द्रले यवक्रीतलाई नपढी ज्ञान मिल्दैन भन्ने कुरा बुझाउने शैली मलाई अत्यन्तै राम्रो र उपयोगी लाग्यो। भनेको कुरा नमान्ने र जिद्दी गर्ने व्यक्तिलाई सम्झाउनका लागि इन्द्रले जस्तालाई तस्तै भन्ने कुराको अनुसरण गरेका छन्। उनले मूर्खलाई सम्झाउन मूर्खकै शैली अपनाएर राम्रो उपाय लगाएका छन्। प्रश्न नम्बर 9। कुमार यवक्रीतको ठाउँमा तपाई हुनुभएको भए के गर्नुहुन्थ्यो? तपाईको विचार प्रस्तुत गर्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, यसमा आफ्नै तर्कहरू लेख्नुहोला। यदि म कुमार यवक्रीत भएको भए सानैदेखि मेहनत गरेर पढ्थे। रैभ्य मुनिका छोरा परावसु जस्तै नामोद विद्वान बन्ने अभिलाषाका साथ अहोरात्र मेहनत गरेर पढ्थे। परावसु र उर्वासुको जस्तै चहलपहल हुने काम गर्थे। आफ्ना बाबुआमाको मनोभावना बुझेर सोही अनुरूपको व्यवहार गर्थे। मेहनत गरेर मात्र सफल हुन सकिन्छ भन्ने कुरा बुझेर सोही अनुरूपको मेहनत गर्थे। प्रश्न नम्बर 10। कुमार यवक्रीत कस्ता पात्र हुन्? कथाका आधारमा लेख्नुहोस्। कुमार यवक्रीत ऋषि भारद्वाजका पुत्र हुन्। उनी यस कथाका मुख्य पात्र पनि हुन्। सानैदेखि नपढेकाले उनलाई इन्द्र कहाँ गएपछि नपढिकन विद्वान बन्न सकिन्छ भन्ने भ्रम थियो। पछि इन्द्रले भ्रममुक्त पारेपछि उनी मेहनत गर्ने र विद्वान बन्ने संकल्प लिएर गुरुकुलतिर लाग्छन्। तसर्थ उनी असल पात्र पनि हुन्। भाषिक संरचना र वर्णविन्यास। प्रश्न नम्बर 2। वाक्यमा आएका सर्वनाम चिनेर खाली ठाउँ भर्नुहोस्। जो मेहनत गर्छ त्यो सफल हुन्छ। सर्वनाम जो त्यो। निमा जे किन्छ पासाङ पनि त्यही किन्छ। जे त्यही। भाइ बहिनीले जसलाई भेटे दाजु दिदीले त्यसलाई भेटेनन्। जसलाई त्यसलाई। जसले मह काट्छ उसले हात चाट्छ। जसले उसले। सरिकाले जे भनिन् प्रियङ्काले उही गरिन्। जे उही। जो अगुवा छ त्यसले गलत काम गर्नु हुँदैन। जो त्यसले। केटाहरू जे जे भन्छन् साथीहरू त्यही त्यही मान्छन्। जे जे त्यही त्यही। जसलाई घर जानु छ त्यसले निवेदन लेख्नुपर्छ। जसलाई त्यसले। अभ्यास 3। रातो पारिएका नामका सट्टामा प्रश्न बुझाउने सर्वनाम राखेर वाक्य बनाउनुहोस्। बहिनी घर गइन्। को घर गइन्? उसले कलम हरायो। उसले के हरायो? उनीहरूले आँप र सुन्तला खाए। उनीहरूले के के खाए? बुबाले कथा भन्नुभयो। कसले कथा भन्नुभयो? गोपाल खेतमा गयो।
को खेतमा गयो? प्रश्न नम्बर 4, अनुच्छेदबाट सर्वनाम शब्द टिप्नुहोस् र वाक्यमा प्रयोग गर्नुहोस्। हामीले हाम्रा राम्रा संस्कृति जोगाउनु पर्छ। त आज कता हराइस? तिमी। ओहो, तिमी कति राम्रा देखिएका। तपाईको घर कहाँ हो? हजुर। हजुर र म भएर विद्यार्थीलाई सम्झाउनु छ। म। आज म तपाईसित केही कुरा गर्छु। ऊ। ऊ सानैदेखि जिज्ञासु थियो रे। उनी। उनी साह्रै मिहिनेती छिन्। उनीहरू। उनीहरू अहिले कहाँ गए? को? तिम्रो घरमा को आएको हो? के? तिमीले खाजा के खायौ? आफू। आफू सही भए कसैसँग डराउनु पर्दैन। दिएको अनुच्छेद मनमनै पढेर सुरु, बीच र अन्त्यमा दीर्घ इकार लागेका शब्दको सूची बनाउनुहोस्। सुरुमा दीर्घ इकार जीवन, जीवनभरि, जीवनको, जीवनमा, जीवनलाई। बीचमा दीर्घ इकार शरीर। अन्त्यमा दीर्घ इकार विद्यार्थी, सहयोगी, बानी, बानीको, परिश्रमी, सही। पाठको अन्तिम अनुच्छेदबाट दीर्घ इकार लागेका शब्दको सूची बनाउनुहोस्। यवक्रीत, यी, नगरी, उनी। यति बेलासम्म भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। साथै PLR एजुकेसनलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकनमा अलमा क्लिक गरिदिनुहोला। धन्यवाद।